ल अब सुनौँ, अब हाम्रो टपिक छ के? Combined mean. Combined mean भनेको के हो भने नामले नै बुझिन्छ के भन्दैछ। कम्बाइन्ड भनेको एकभन्दा बढी, एकभन्दा बढी। अब तपाईँको 2 हुनसक्छ, तपाईँको 3 हुनसक्छ, तपाईँको 4 हुनसक्छ, जति जे होस् 1 भन्दा एबभ हुनु पर्यो। एकभन्दा बढी यदि मिनलाई तपाईँले युज गरेर एभरेज मिन निकालिराख्नु भएको छ, त्यो एकभन्दा बढी मिन युज गरेर यदि तपाईँले अर्को मिन अथवा टोटल मिन निकालिराख्नु भएको छ, त्यसलाई हामी के भन्छौँ? कम्बाइन्ड मिन भन्छौँ। बुझौँ है यहाँ, if N1 and N2 be the number of items for the mean x1 and x2, मैले के लेखेँ? If N1 and N2 be the number of items for the mean x1 and x2, then combined mean is denoted by, सुन्नुहोस्, combined mean is denoted by, अब सुन्नुहोस्, हामीलाई थाहा छ मिन केले डिनोट हुन्छ, सबलाई थाहा छ, फर्स्ट भिडियोमा मजाले पढेको छौँ, यहाँ त्यहाँ हेर्नुहोस्, मिन कहिले एक्सले पनि डिनोट हुन्छ, कहिले वाइले पनि डिनोट हुन्छ, त्यही भएर त्यो भिडियो मजाले हेर्नुहोस्, त्यहाँ बुझिन्छ कुन बेला एक्सले डिनोट गर्ने हो र कुन बेला वाइले डिनोट गर्ने हो। ल सुन्नुहोस्, हामीलाई थाहा छ मिन कुन बेला केले डिनोट गर्ने हो। अहिले यहाँ एक्स छ भने मैले एक्स लेखिदिन्छु। हामीलाई थाहा छ मिन यसरी डिनोट गरिन्छ। यदि मिन यसरी डिनोट गरिन्छ भने कम्बाइन्ड मिन पनि यसरी नै डिनोट गरिन्छ है। यो होइन कि एउटा मिन यसले अर्को मिन अर्कोले, त्यसरी होइन। सुन्नुहोस्, combined mean is denoted by x, तर फरक के छ त? 1 2। किन 1 2 लेखियो? कम्बाइन्ड मिन भनेको यो दुईटाको मिन निकाल्न लागेको हो नि त हामीले त, हो कि होइन? यो दुईटाको कम्बाइन्ड मिन निकाल्न लागेको, त्यही भएर यसको बेसको 1 र यसको बेसको 2 है। ल सुन्नुहोस्, यो के भयो त? The combined mean is denoted by this and given by, केले दिएको हुन्छ त अथवा यसको फर्मुला के त? The given by x12 bar, given by combined mean x12 bar equals to, सुन्नुहोस्, n1 x1 plus n2 x2 upon n1 plus n2। हामी के को मिन कम्बाइन्ड मिन निकालिरहेछौँ त? यो टोटल नम्बर अफ आइटम्सको, टोटल नम्बर अफ आइटम्सको कम्बाइन्ड मिन निकालिरहेछौँ। हामीलाई जहिले थाहा छ मिन यदि निकाल्नु छ भने त्यो टोटल नम्बरले हामीले जहिले डिभाइड गर्नु छ, यहाँ त्यही गरिएको छ, टोटल नम्बरले डिभाइड गरियो अनि माथि के गरियो त? त्यो जतिवटा नम्बर हुन्छ त्यसको एड। अब यहाँ दुईटा मिन थियो, त्यही भएर यसको प्रोडक्ट गरियो र यसको प्रोडक्ट गरियो र दुइटैलाई के गरिदियो हामीले? एड गरिदियौँ। अब यसलाई सम्झिनु त, 1 1 2 2 by 1 2, 1 1 plus 2 2 by 1 2, यसरी सम्झिए पनि हुन्छ। अब यहाँ x n1 x1 n2 x2 n1 plus n2। तर यो सम्झिनुभन्दा यो तपाईँलाई बेस्ट छ, यो सम्झिनु पर्दैन। तपाईँले के सम्झिने भने 1 1 n1 x1 bar plus n2 x2 bar upon n1 plus n2 लाई हामी के भन्छौँ? कम्बाइन्ड मिन भन्छौँ है। अब सुन्नुहोस्, यो एकदम मजाको कुरो छ है कम्बाइन्ड मिन। यहाँ के छ भने तपाईँलाई जहिले क्वेसनमा जरुरी छैन कि find the combined mean direct भनेको हुन्छ है, कहिले कम्बाइन्ड मिन निकाल पनि भनेको हुनसक्छ, बुझ्नुहोस् है ध्यानले, कहिले कम्बाइन्ड मिन निकाल्न पनि भनेको हुनसक्छ, कहिलेकाहीँ यो कम्बाइन्ड मिन दिएर यो बाँकी भ्यालु दिएर तपाईँले x1 निकाल पनि भनेको हुनसक्छ, अथवा तपाईँलाई यो x1 दिएर बाँकी भ्यालु दिएर कम्बाइन्ड मिन दिएर n1 निकाल पनि भनेको हुनसक्छ, यसरी नै n2 निकाल पनि भनेको हुनसक्छ। त्यो डिपेन्ड्स क्वेसनमा हुन्छ है। तर जहिले तपाईँलाई कम्बाइन्ड मिनमा यो कम्बाइन्ड मिन नै डाइरेक्ट निकाल भनेको हुँदैन, बाँकी यो दिएर यो मात्र निकाल भनेको हुँदैन। तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ कम्बाइन्ड मिन पनि दिएको हुन्छ र बाँकी यसमध्ये कुनै एउटा भ्यालु तपाईँलाई निकाल भनेको छ, कहिले N1, कहिले X1, कहिले N2, कहिले X2, कहिले टोटल नम्बर अफ टर्म्स पनि अथवा टोटल नम्बर अफ अब्जर्भेसन अथवा टोटल नम्बर अफ आइटम्स पनि भनेको हुनसक्छ है। त्यो क्वेसन तपाईँले बुझ्नु पर्यो, राम्ररी हेर्नु पर्यो। हामी गर्छौँ अहिले क्वेसन हैन, कुन कुन टाइप्सको गर्छौँ अहिले हेरिहाल्छौँ। एउटा कम्बाइन्ड मिन दिएको पनि गर्छौँ, एउटा नदिएको पनि गर्छौँ, त्यो अनुसार हामी निकाल्छौँ, मजाले गर्छौँ है। जे होस् कम्बाइन्ड मिनमा तपाईँ यति बुझ्नु पर्यो कि जहिले always combined mean should not be found. के त? Always combined mean should not be found. जहिले कम्बाइन्ड मिन नै निकाल्नुपर्छ भन्ने छैन। कहिले N1 number of items for mean 1 निकाल्नु पर्ने हुनसक्छ, कहिले number of item for mean 2 निकाल्नु पर्ने हुनसक्छ है। ल अब यसलाई हामी प्रब्लम गरेर बुझौँ है। ल अब हेरौँ त हामीलाई क्वेसन के दिएको छ भने the mean monthly salary of 80 male and 20 female employees of a company are rupees 1560 and rupees 1260 respectively. What is the mean salary of all employees? भन्नुको मतलब एउटा कम्पनीमा 80 जना मेलको मिन स्यालेरी 1560 छ र 20 जना फिमेलको एभरेज स्यालेरी 1260 छ है। भने यदि यस्तो छ भने what is the mean salary of all employees भने सबै स्यालेरी, सबै इम्प्लोइको एभरेज स्यालेरी कति त, त्यो हजुरलाई फाइन्ड गर्नुपर्छ। अब सुन्नुहोस्, यो यदि प्रब्लम तपाईँको यो मात्र होइन कि कुनै पनि स्ट्याटिस्टिक्सको यदि तपाईँले प्रब्लम आउँछ भने प्रब्लम गर्ने पनि तरिका हुन्छ कि तपाईँले त्यो प्रब्लमलाई कसरी इन्टरप्रेट गराइराख्नु भएको छ कपीमा, त्यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ। जसरी तपाईँलाई यो क्वेसन आयो, ठिक छ। अब यहाँ के गर्नुहोस् भने पहिला लेख्नु सल्युसन, ठिक छ। त्यसपछि लेख्नु पर्यो हामीले के के गिभन छ त, हामी यहाँ लेख्छौँ गिभन। ल के के गिभन छ त भन्नुहोस् त। The mean monthly salary of 80 male भनेको नम्बर अफ मेल कति छ नि त कम्पनीमा 80 भने यहाँ के लेख्नुहुन्छ भने number of male employees मैले N1 मानिदिएँ इक्वल्स टु कति 80। हामीलाई थाहा छ फर्मुला त हामीलाई थाहा छ कम्बाइन्ड मिनको के हो त x12 equals to N1 x1 plus N2 x2 upon N1 plus N2। त्यही भएर त्यही बेसिसमा मैले यसलाई N1 मानेको हो है। ल सुन्नुहोस्, number of male employees कति त 80। त्यसरी नै average salary of mean employees X1 मानिदिउँ, कति दिएको छ त रुपिज 1560, ठिक छ। त्यसरी नै number of female employees N2 equals to कति त, यहाँ कति दिएको छ तपाईँलाई, हामीलाई भ्यालु कति दिएको छ हेर्नुहोस् त 20 भनेपछि यहाँ हुने भयो 20। त्यसरी नै average salary of female employees X2 bar equals to कति त रुपिज 1260। बुझ्नुहोस् है, पहिला सोलुसन, त्यसपछि गिभन के के छ त्यो लेख्नु पर्यो। अनि यति हामीलाई गिभन छ है, यो गिभन लेखियो, ठिक छ। पहिला के गर्ने सोलुसन, त्यसपछि गिभन। अब त्यसपछि के लेख्ने भने, अब त्यसपछि मैले यो क्वेसन लेखिसक्नु भयो होला, म मेटाएँ है क्वेसन, यता आदिमा सोलुसन गर्छौँ। अब हामी पुरै मेटाइदिउँ। ल सुन्नुहोस्, हामीले सोलुसन र गिभन लेखिसक्यौँ। अब के लेख्नु पर्यो भने we know that or we have, दुईटा मध्ये जे लेखे पनि हुन्छ, we know that or we have. त हामीलाई के थाहा छ त हामीलाई कम्बाइन्ड मिनको फर्मुला थाहा छ। यसको मतलब त्यही त हो नि, we know that भनेको हामीलाई थाहा छ। हामीलाई के थाहा छ त यो त सबै दिएकै छ, अरू के थाहा छ त हामीलाई कम्बाइन्ड मिनको फर्मुला थाहा छ। त हामी यहाँ लेख्छौँ x12 bar equals to N1 X1 bar plus N2 X2 bar upon N1 plus N2 हो कि होइन? हामीलाई यही त थाहा छ नि, we know that भनेको के हामीलाई के थाहा छ त? हामीलाई मिनको कम्बाइन्ड मिनको फर्मुला थाहा छ, त्यही लेखियो, ठिक छ। अब यसपछि यो जे जे भ्यालु दिएको छ यहाँ राख्छौँ हामी। ल हेर्नुहोस् त, N1 भनेको कति दिएको छ त? हामीलाई 80 दिएको छ, बिचमा केही छैन भने हामीलाई जहिले थाहा छ यदि दुईटा नम्बर म्याथमेटिक्समा है, यदि म्याथमेटिक्समा दुईटा नम्बरको बिचमा केही पनि दिएको छैन भने के हुन्छ? त्यहाँ बिचमा अलवेज मल्टिप्लाईको साइन हुन्छ, त्यो चाहिँ नबिर्सिनु। यदि मैले यहाँ 2 लेखिदिएँ, यहाँ 4 लेखिदिएँ, यदि यो 24 हो भने त ठिकै छ, तपाईँलाई थाहा छ, 1 2 3 लेख्दै आउनुभयो, 24 लेख्नुभयो भने 24 हो, ठिक छ। तर यदि दुईटा प्रोडक्टको फर्ममा छ भने त्यहाँ पनि कहिलेकाहीँ केही पनि दिएको हुँदैन, तपाईँले बुझ्नु पर्यो 2 र 4 मल्टिप्लाईको फर्ममा छ है, त्यो चाहिँ बुझ्नुपर्छ तपाईँलाई कि के छ, 2 र 4 मल्टिप्लाईको फर्ममा छ। त्यसरी नै यहाँ के छ, N1 र X1 मल्टिप्लाईको फर्ममा छ भने यहाँ बिचमा के साइन हुन्छ? मल्टिप्लाई। अब यसो हेर्नुहोस्, मल्टिप्लाईको साइन यसरी पनि लेख्छ कसैले, यसरी पनि लेख्छ, मैले चाहिँ यसरी लेख्छु है, स्टार जस्तो। 80 इन्टु 1560 एडिसनको साइन छ, ठिक छ। फेरि 20 इन्टु 1260 अपन N1 plus N2 भनेको कति छ त? त 80 प्लस 20। अब सुन्नुहोस्, यहाँ पनि मजाको कुरो छ। यदि तपाईँ यसलाई डाइरेक्ट क्यालकुलेटरमा हानेर डाइरेक्ट क्यालकुलेट गरेर तपाईँ डाइरेक्ट कम्बाइन्ड मिनको फर्मुला यहाँ लेखिदिनुहुन्छ भने पनि it's okay, केही समस्या छैन, तपाईँले उति नै मार्क्स पाउने हो। होइन, तपाईँ यसलाई पालै पालो गरेर सिम्प्लिफाई गरेर गर्न चाहनुहुन्छ भने त्यसरी गर्दा पनि हुन्छ। अब यो सल्भ गर्दाखेरि के छ भने यहाँसम्म हामीले बुझ्नुपर्ने कुरो एकदम जरुरी के छ भने यदि तपाईँको एउटै क्वेसनमा मल्टिप्लाई पनि दिएको छ, एडिसन पनि दिएको छ, कतै सब्ट्र्याक्सन पनि छिराएको छ, कतै डिभिजन पनि छिराएको छ भने त्यसलाई गर्ने पनि तरिका हुन्छ है। अब हेर्नुहोस् त, पहिला यहाँ मल्टिप्लाई पनि छ, एडिसन पनि छ। अब के गर्ने त सर? पहिला त जहिले पनि मल्टिप्लाईको काम पहिला गर्नुपर्छ। अब सुन्नुहोस्, यसलाई अझै सजिलो लेख्नको लागि तपाईँले इक्जाममा लेख्दाखेरि के गरिदिनुहोस् भने यसलाई यसरी ब्राकेटमा हालिदिनुहोस्। यति तपाईँले गरिदिनु भयो भने तपाईँ कहिले पनि झुकिनुहुन्न। यो दुईटा एकसँग हो कि होइन? त्यही भएर यो दुईटाले एउटा ब्राकेटमा, यो दुईटा सँगै हो कि होइन? यो दुईटाले एउटा ब्राकेटमा। यसरी यदि तपाईँले कुरालाई ब्राकेटमा हालिदिनु भयो भने म्याथमेटिकल प्रब्लम सिम्प्लिफाई गर्न कहिले नै झुक्नुहुन्न। अब हेर्नुहोस्, अब यो दुईटा मल्टिप्लाई हुनु पर्यो। पहिला मैले के भने, पहिला एडिसन र मल्टिप्लिकेसन एक ठाउँमा छ भने अलवेज मल्टिप्लाई पहिला हुन्छ है। भनेपछि पहिला यो मल्टिप्लाई गरेर हामी लेखौँ। मैले पनि अब कपी हेरेँ, मैले पनि भ्यालु एक्ज्याक्टली याद छैन। यसको भ्यालु आउँछ तपाईँलाई 124800 है, ठिक छ। एक कति आउँछ त तपाईँलाई? 124800। र यो दुईटा मल्टिप्लाई गर्नुभयो भने कति आउँछ तपाईँलाई? मल्टिप्लाई गर्नु होला है, कति आउँछ त? 25200 डिभाइडेड बाई यो दुईटा एडिसन गर्नु पर्यो अब 100, ठिक छ। अब अझै यो दुईटा अब के छ, फेरि एडिसनको फर्ममा छ। हेर्नुहोस्, यहाँ ठाउँ कम छ, त्यही भएर मैले यता लेखिरहेको छु। इक्जाममा तपाईँलाई पेपर आफ्नो घरबाट लानु छैन, त्यही भएर मजाले सिरियली लाइन बाई लाइन लेख्नुहोस् तल मजाले क्लियर गर्ने गरी है। इक्जाममा आफ्नो पेपर घरबाट लाने होइन, इक्जाममै दिने हो सेन्टरमा। त्यही भएर यसलाई यता लेख्नुहोस्, त्यसपछि त्यसको मुनि सबै लेख्नुहोस्। यहाँ मेरो बोर्डमा ठाउँ कम भएर मैले यसरी लेखेको हो है। ल सुन्नुहोस्, अब यो दुईटा एड गर्नुभयो भने तपाईँको आउँछ कति आउँछ? 1,50,000। अब यो के गर्नुहोस्, दुईटा जेरो काटिदिनुहोस्। कति आयो एभरेज? त एभरेज आयो तपाईँको रुपिज 1500। अब यहाँ एउटा अझै कुरा ध्यानले हेर्नुहोस्, यो जे नोटेसन दिएको छ नि, यहाँ रुपिज दिएको छ भने तपाईँले यहाँ रुपिज लेख्नुहोस् है। यदि यहाँ तपाईँलाई भ्यालु मात्र दिएको भए भ्यालु लेख्नुहोस्, यदि यहाँ तपाईँको वेट दिएको भए लास्टमा वेट लेखिदिनुहोस्, यदि यहाँ तपाईँको अरू केही कुरा तपाईँको कुनै युनिट दिएको छ, यसलाई युनिट भन्छ हामी, यदि यस्तो कुनै युनिट दिएको छ, यहाँ डलर दिएको भए डलर लेख्नुहोस् है। यदि केही कुरा दिएको छ भने त्यसलाई लेख्नुहोस्। यहाँ सबैमा लेख्न पर्दैन, तर लास्टमा एटलिस्ट एन्सर आइसकेपछि तपाईँले त्यो लेख्नुहोस् है। ल सुन्नुहोस्, यो के आयो त हाम्रो x12 bar equals to rupees 1500 भनेको सबैको मिलेर एभरेज कति आयो त? 1500 रुपिस तिनीहरूको मन्थली स्यालेरी थियो।
है। यो एउटा क्वेसन गऱ्यौँ जसमा हामीलाई यो सबै दिएको छ, कम्बाइन्ड निकाल्नु पर्ने थियो। अब एउटा अर्को हेर्छौँ। सेकेन्ड क्वेसन हाम्रो के भनेको छ भने the mean marks in statistics of 100 students, the mean marks of 70 boys was 75, then find out the mean marks of girls in the class. यहाँ के भन्दैछ बुझ्नुहोस् त, यो कुरामा, यो क्वेसनमा के निकाल्न भन्दैछ, फाइन्ड आउट the mean, सुन्नुहोस् है, find out the mean marks of girls in the class. Mean marks of girls, कसको मार्क्स, कसको मिन मार्क्स भन्दैछ त, गर्ल्सको मिन मार्क्स भन्दैछ। यहाँ कम्बाइन्ड मिन भनेको छैन, के भनेको छ, गर्ल्सको मिन मार्क्स। किनभने त यहाँ सुन्नुहोस् त, the mean marks of statistics, एउटा क्लासको स्टार्टको सबै स्टुडेन्ट 100 जना थिए भनेको त कम्बाइन्ड मिन त तपाईँको दिइसकेको छ हैन। अनि स्टुडेन्ट टोटल कति थिए, नम्बर अफ स्टुडेन्ट पनि दिइसकेको छ कम्बाइन्ड मिनको। भने सुन्नुहोस्, अब यसलाई के गर्नुहोस् भने मैले के भनेको थिएँ, पहिला हामीलाई लेख्नु छ सल्युसन, ठिक छ, त्यसपछि हामीलाई लेख्नु छ गिभन। अब सुन्नुहोस्, गिभन दुई तरिकाले, तीन तरिकाले, चार तरिकाले, जति पनि तरिकाले लेख्न मिल्छ है। गिभन तपाईँले आफ्नो इच्छाले जति तरिकाले पनि लेख्न सक्नुहुन्छ। एउटा तरिकाले मैले लेखेर तपाईँलाई देखाइसकेँ, यो नेक्स्ट तरिकाले मैले तपाईँलाई लेखेर देखाउँछु। ल सुन्नुहोस्, मार्क्स लेखिदिएँ मैले, ठिक छ, अनि यहाँ लेखिदिएँ मैले नम्बर अफ स्टुडेन्ट्स। ल सुन्नुहोस्, मैले के भने, एउटा तरिकाले मैले हजुरलाई गिभन लेखेर देखाएँ। अब यो एउटा टेबुलर फर्ममा, टेबलको फर्ममा गिभन लेखेर देखाइरहेको छु। हेर्नुहोस् सुन्नुहोस्, हामीलाई के दिएको छ भने मिन मार्क्स दिएको छ स्ट्याटिस्टिक्सको, हैन, त मार्क्स अफ स्ट्याट लेखिदिन्छु म, ठिक छ। अनि त्यसपछि के दिएको छ, and number of students in a class, त्यो म नम्बर अफ स्टुडेन्ट लेखिदिएँ। अब सुन्नुहोस् त, बोयज कतिजना छन् त, मिन मार्क्स अफ बोयज कति छ त, मिन मार्क्स अफ बोयज 70 छ, हो कि होइन? The mean marks of boys of 70 boys was 75। भन्नुको मतलब सुन्नुहोस्, राम्ररी क्वेसन बुझ्नु पर्यो तपाईँले पहिला। The mean marks of 70 boys मतलब के हो, 70 जना स्टुडेन्ट हो, त्यसको मार्क्स 75 हो, 70 जना स्टुडेन्टको मार्क्स 75 हो भनेको नम्बर अफ स्टुडेन्ट्स कति त, नम्बर अफ स्टुडेन्टलाई मान 70, N1 मानिदिउँ हैन, हामीलाई थाहा छ फर्मुला के छ, त्यही अनुसार हामी मान्दै जाने हो। अनि x1 कति त 75 हो कि होइन? मिन मार्क्स अफ 70 बोइज भनेको नम्बर अफ स्टुडेन्ट अथवा नम्बर अफ बोइज 70 हो कि होइन? बोइज स्टुडेन्ट 70 जना र तिनीहरूको एभरेज मार्क्स 75। त्यसरी नै टोटल स्टुडेन्ट कतिजना छन् त हामीलाई थाहा छ, मैले सुरुमै भनेको थिएँ टोटल स्टुडेन्टको फर्मुला के हो त, N1 plus N2 हो सर। भने यहाँ के त 100 दिएको छ, हो कि होइन? यिनीहरूको मार्क्स कति दिएको छ त यो टोटलको मार्क्स तपाईँले यहाँ हेर्नुहोस् 72 दिएको छ। यसलाई N1 N2, यसलाई x12 मानिदिउँ, ठिक छ। अब यस्तो, अब हेर्नुहोस् त, find out the mean marks of girls in the class. अब गर्ल्सको त न त एभरेज मार्क्स दिएको छ, न त कतिजना गर्ल्स छन् त्यो दिएको छ। हो, क्वेसनमा यस्तो पनि हुन सक्छ त तपाईँलाई के हुन सक्छ भने डाइरेक्ट भ्यालु दिएको पनि हुन सक्छ र इन्डाइरेक्ट भ्यालु दिएको हुन सक्छ कि अहिलेको केसमा इन्डाइरेक्ट भ्यालु छ। कसरी? अब हेर्नुहोस् त, टोटल स्टुडेन्ट 100 छन् तपाईँलाई दिएको छ, बोइज 70 जना छन् भने गर्ल्स कति हुन्छन् सोच्नुहोस् त। टोटल 100, बोइज 70, गर्ल्स त अभियस कुरो छ नि, कति हुन्छ त? N1 equals to total 100 minus 70 गरिदियो भने कति आउँछ त 30। भनेपछि गर्ल्स कति भयो 30। अनि हामीलाई के निकाल्नु पर्ने छ त यो x2 equals to what, यही x2 त निकाल्नु छ नि हामीलाई, हो कि होइन? बाँकी सब त दिएकै छ। अब यहाँ के लेख्छौँ भने we have, हामीसँग के छ त हामीसँग x12 bar or combined mean equals to N1 x1 bar plus N2 x2 bar upon N1 plus N2 छ। यही त छ नि हामीसँग, हो कि होइन? फर्मुला त यही हो। We have को मतलब के हो? फर्मुला। We know that, हामीलाई के थाहा छ, we have हामीसँग के छ, यो छ। अब हेर्नुहोस् त, अब यसको भ्यालु राखौँ। N1 तपाईँलाई 70, x1 तपाईँलाई 75, प्लसको प्लस N2 तपाईलाई 30, x2 त फाइन्ड नै गर्नु छ र n1 plus n2 100, अर्को n1 x1 n2 x2 सबको भ्यालु हालिसक्यो, ठिक छ। यो हालिसकेपछि अब यसलाई मल्टिप्लाई गर्नुहोस्। मैले के भनेको थिएँ कि यसलाई ब्राकेटमा हालिदिनुहोस्, थाहा होस् हामीलाई कि कुन कुन सँगै छ र कुन कुन सँगै छ। हामीलाई थाहा छ यो सँगै र यो सँगै हो, अनि तब दुवैलाई के गर्ने हो, एड गर्ने हो। ल अब यो मल्टिप्लाई गर्नुहोस्, 5250 प्लस यो त दिएकै छ 30 x2 बार अपन 100, ठिक छ। अनि यो पनि दिएको छ हामीले, हेर्नुहोस् त कति दिएको छ, 72, ठिक छ। अब हेर्नुहोस् यो यता डिभाइड थियो, तपाईँले यसलाई यता फाल्नुभयो भने योसँग मल्टिप्लाई भएर आउँछ। भनेपछि यहाँ के लेख्नु पर्यो, or 7200 equals to 5250 plus 30 x2 बार, ठिक छ। अघि जस्तै यसलाई डाइरेक्ट क्यालकुलेटरले गरेर तपाईँले एन्सर राख्दा पनि हुन्छ हैन। यो डाइरेक्ट क्यालकुलेट गर्नुहोस्, यो गर्नुहोस्, सिम्प्लिफाई गरेर यता फाल्नुहोस्, हुन्छ त्यो पनि। तर प्रोसेस वाइज मैले गरेर देखाइरहेको छु तपाईँले। ल सुन्नुहोस्, अब के हुन्छ, यो 7200 minus 5250 equals to 30 x2, ठिक छ। यो गर्नुहोस्, को भ्यालु आउँछ हामीलाई 1950 equals to 30 x2 bar or 1950 upon 30 equals to x2 bar. Therefore x2 bar equals to यो 0 र यो 0 काटियो, अनि 195 डिभाइडेड बाई गर्नुभयो भने कति हुन्छ, त्यो आयो तपाईँको 65 है। क्यालकुलेटर हान्नुहोस्, यो कति आयो तपाईँको 65। भनेको 30 जना गर्ल्सको एभरेज मार्क्स स्ट्याटिस्टिक्समा कति रहेछ त, 65 रहेछ, हो कि होइन? अब लास्टमा तपाईँले के लेखिदिनु पर्यो भने the average marks of girls equals to 65। यति गरिदिएपछि तपाईँको काम सक्यो है। यसरी तपाईँले कम्बाइन्ड मिन यसरी तरिकाले कहिले कम्बाइन्ड मिन दिएर सोध्न सक्छ अथवा कहिले कम्बाइन्ड मिन निकाल भनेर सोध्न सक्छ है। ल अब हेरौँ, अब छ हामीसँग वेटेड अर्थमेटिक मिन। कुन मिन, कुन अर्थमेटिक मिन त? Weighted arithmetic mean. अब हेर्नुहोस् त, नामले नै बुझाइरहेछ कि यो पनि अर्थमेटिक मिन नै हो, तर कस्तो अर्थमेटिक मिन हो त? वेटेड अर्थमेटिक मिन हो। भने को मतलब नामलेबाट नै डेफिनेसन हामीले लेख्न सक्छौँ। त के लेख्न सक्छौँ भने it is, ल सुन्नुहोस्, वेटेड अर्थमेटिक मिन भनेको के हो भने it is an ordinary mean. यो अर्डिनरी मिन जस्तै हो, एक्सेप्ट that फरक के मात्र हुन्छ भने except that all the points or value does not contribute equally for the final average. मतलब के हो भने यो पनि सिम्पल मिन नै हो, यति मात्र फरक हो भने जति यसको भ्यालुजहरू हुन्छ नि त्यो सबैले इक्वली कन्ट्रिब्युट गर्दैन त्यसको फाइनल एभरेज निकाल्नको लागि। जसरी अर्थमेटिक मिनमा अथवा नर्मल मिनमा के हुन्थ्यो भने सबै भ्यालुजले इक्वली कन्ट्रिब्युट गरेर फाइनल एभरेज निकाल्थ्यो अथवा फाइनल मिन निकाल्थ्यो, हो कि होइन? तर यहाँ के हुन्छ भने सबै भ्यालुको इक्वल कन्ट्रिब्युसन हुँदैन, कुनैको बढी हुन सक्छ, कुनैको कम हुन सक्छ। त्यो कसरी बढी र कम हुन्छ हामी यसले इक्जाम्पल गर्छौँ, त्यो मजाले बुझ्छौँ। ल अब सुन्नुहोस् त, it is denoted by केले डिनोट होला त? त सर मिन हो, त मिन हामीलाई थाहा छ X bar Y bar Z बारले denote हुन्छ। अहिले एक्स बारले गरिदिउँ ल, X bar Y bar Z bar मात्र होइन अरू पनि केही हुन सक्छ, फर्स्ट भिडियोमा मजाले बनिएको छ, हेर्नु होला। ल सुन्नुहोस्, अहिले चाहिँ के भन्दै मैले मिन हो त एक्स बारले डिनोट गरिदिएँ। फरक के छ त सर वेटेड मिन हो त बेसमा डब्लु लेखिदिनुहोस्। जसरी कम्बाइन्ड मिन थियो त मिन थियो त मिन एक्स बार लेख्नुभयो, कम्बाइन्ड थियो त 1 2 लेखिदिनु भयो बेसमा। त्यसरी नै वेटेड मिन हो त नोटेसन एक्स बारै हुने भयो, बेसमा डब्लु लेखिदिनु भयो, ठिक छ। ल अब मिन हो त sir formula and given by, sir mean हो त मिनको फर्मुला हामीलाई थाहा छ, के थाहा छ सर?
त एक्स बार इक्वल्स टु के हुन्छ त? समेसन एक्स अपन एन अथवा एफएक्स अपन एन हुन्छ, यो पनि हुन्छ यो कम्बाइन्ड सिरिजको। अब यसरी नै यसलाई लेख्ने हो भने के हुन्छ त सर? एक्स डब्लुको एक्स डब्लु हुन्छ, किनभने डब्लु वेटेड मिन रिप्रेजेन्ट गर्छ, इक्वल्स टु समेसन एक्स त हुने नै भयो, यहाँ फ्रिक्वेन्सी थियो त्यही भएर फ्रिक्वेन्सी, यहाँ डब्लु छ त्यही भएर डब्लु, अनि समेसन वेट। हेर्नुहोस् त, फर्मुला त उही रहेछ नि त, फर्मुलामा त केही फरक छैन। त्यही भएर यो के हो भने अर्डिनरी मिन नै हो, रिप्रेजेन्टेसन मात्र फरक हो र यसको काम हल्का फरक छ। यहाँ काम के फरक छ भने सबै मिनले, I mean सबै भ्यालुले इक्वली कन्ट्रिब्युट गर्दैन यो मिन निकाल्नको लागि। अब यहाँ के छ भने यो where summation x W equals to के हुन्छ भने summation I equals to 1 to n। यसको मतलब के हो? यो समेसनको मतलब थाहा छ तपाईँलाई, फर्स्ट भिडियोमा मजाले भनिएको छ के हो। यो दुईटालाई मल्टिप्लाई गर्नुहोस् र पालै पालो एड गर्दै जानुहोस् जतिवटा दिएको छ। यसलाई यसरी पनि लेख्न मिल्छ। त के लेख्न मिल्छ सर? त यो लेख्न मिल्छ x1 w1 plus x2 w2 plus dot dot plus xn wn। ठिक छ। त्यसरी नै समेसन डब्लुलाई के लेख्न मिल्छ त सर? माथि जे लेख्नु भएको छ त्यही लेख्न मिल्छ, किनभने कुरो त उस्तै देखिरहेछ, त्यही भएर यसलाई त्यही लेखिदिनुहोस्। त W1 plus W2 plus W3 plus dot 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 plus WN। यही नै हो हाम्रो के त? Weighted arithmetic mean. अब यसको हामी एउटा प्रब्लम गरेर मजाले बुझौँ है। ल हेर्नुहोस् त, मैले के भनेको थिएँ भने यो पनि नर्मल मिन नै हो, अर्डिनरी मिन नै हो, फरक के मात्र हुन्छ भने सबै भ्यालुले उत्तिकै कन्ट्रिब्युसन गर्दैन मिन निकाल्नको लागि। त्यो कसरी हुन्छ भने यहाँ हेर्नुहोस् त, यो एउटा कुनै पनि सब्जेक्टको स्टुडेन्ट्सहरूको मार्क्स छ है। के छ भने स्टुडेन्टको मार्क्स छ डिफ्रेन्ट सब्जेक्टमा, कुनै पनि एउटा सब्जेक्टमा होइन कि डिफ्रेन्ट सब्जेक्टमा, यो एउटा सब्जेक्टको, यो एउटा सब्जेक्ट, यो एउटा सब्जेक्ट, यो एउटा सब्जेक्ट। अब त्यो सब्जेक्टको क्रेडिट our, यो जुन क्रेडिट our छ नि, यसलाई हामीले वेटले रिप्रेजेन्ट गरेको छौँ। यो नै हो कि यसले फरक पार्छ कि? यहाँ हेर्नुहोस् त, यो सब्जेक्टको क्रेडिट our जम्मा 3 घन्टाकै छ, यसको 5 घन्टा छ, यसको 4 आवर छ, यसको 1 आवर छ, हो कि होइन? यो हेर्नुहोस् त, यहीबाट देखिरहेको छ कि यिनीहरूले डिफ्रेन्टली भ्यालु कन्ट्रिब्युट गरिरहेको छ। एउटा सेम रेन्जले अथवा एउटा सेम उसले लागेर कुनै काम गरिरहेको छैन कि फरक फरक क्रेडिट आवरले गर्दा हो। यस्तै भ्यालु जहाँ फरक फरक रिप्रेजेन्ट, फरक फरक वेट लागेको हुन्छ, यसलाई हामीले वेटले रिप्रेजेन्ट गर्छौँ। फरक फरक वेट लागेको छ, त्यसलाई नै हामी के भन्छौँ? Weighted arithmetic mean. अब सुन्नुहोस्, पहिला त तपाईँलाई कुनै पनि क्वेसन सल्भ गर्दाखेरि दिमागमा फर्मुला आइहाल्नुपर्छ क्या तपाईँलाई यदि सल्भ गर्नु, किनभने यदि तपाईँको दिमागमा फर्मुला आएन भने टेबल के को बनाउने त थाहा त हुनु पऱ्यो नि। टेबल बनाउँदा त ल क्वेसन त दिएको छ, गिभनसम्म त लेख्छौँ रे हामी, तर अब यसपछि के हेरेर बस्ने होइन, तपाईँको जे भनेको छ नि त्यसको फर्मुला दिमागमा ट्याक्क आइहाल्नुपर्छ। ल सोच्नुहोस् त, वेटेड अर्थमेटिक मिनको फर्मुला के हो? तपाईँको यो गिभन भयो अरे होइन, भनेपछि अब सोलुसन वेटेड अर्थमेटिक मिनको फर्मुला के हो? We have के छ हामीसँग वेटेड अर्थमेटिक मिनको फर्मुला के छ त? हामीसँग वेटेड अर्थमेटिक मिनको formula XW equals to summation XW upon summation W छ, हो कि छैन? हो। तपाईँ हेर्नुहोस् त सर, हामीले के के निकाल्नु पर्यो त? यो त निकाल्नु नै छ। टेबलबाट चाहिँ के के निकाल्नु पर्यो त? एक्स र डब्लुलाई मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर एउटा टेबल बनाउनुहोस्, ठिक छ। त्यसपछि तिनीहरूलाई एड गर्नु पर्यो, होइन? पहिला एक्स र डब्लुलाई मल्टिप्लाई गर्नुहोस् त। यो गर्नुभयो भने 150, यो गर्नुभयो भने 300, यो गर्नुभयो भने 280 र यो गर्नुभयो भने 90। अब तपाईँलाई निकाल्नु के छ त? समेसन एक्सडब्लु इक्वल्स टु कति आउँछ त? यहाँ जे आउँछ अहिले लेखौँला। त्यसरी नै के निकाल्नु छ? समेसन डब्लु निकाल्नु छ।
त्यहाँ गर्नुहोस् समेसन डब्लु। ल यो एड गर्नुहोस्, एड गरेपछि कति आउँछ हाम्रो त? मैले यता हेरेँ भनेपछि हाम्रो आउँछ 820, जिरो जिरो छ, लास्टमा जिरो लेखिदिनुहोस् त। के हुन्छ? आठ पाँच तेह्र, आठ र नौ सत्र र पाँच, सत्र र पाँच कति? बाइस, दुई, सत्र र पाँच बाइस होइन, र दुई आयो। अब हेर्नुहोस् त, दुई र एक तिन, तिन तिन छ दुई आठ, आठ सय बिस, ठिक छ। त्यसरी नै यो कति आउँछ त? पाँच यहाँ छ, पाँच यहाँ छ, दस र यो तिन तेह्र। अब यो सबै त हजुरले दिएकै छ, यहाँ राखिदिनुहोस् त आठ सय बिस अपन तेह्र। अब यसको भ्यालु निकाल्नुहोस्। तपाईँ क्यालकुलेटर जिन्दाबाद हो कि होइन? हो नि, क्यालकुलेटर के जिन्दाबाद। अहिले मैले कपी हेरेर लेखेँ कति छ? 63.07। अब हेर्नुहोस् त, यहाँ केही पनि थिएन नि, क्रेडिट our निकाल भनेको छ, एभरेज वेटेड मिन निकाल्यो हामीले। हो, यसरी वेटेड मिन हामी क्यालकुलेट गर्छौँ। नर्मल मिन नै हो, बुझ्नुहोस्, कन्फ्युज नहुनुहोस्, के हो? मिन नै हो सर, अरू केही पनि होइन, नर्मल मिन हो है। ल आज यति नै गरौँ। अब हामी नेक्स्ट भिडियोमा हार्मोनिक छ हाम्रो, जियोमेट्रिक मिन छ, त्यो हेर्छौँ है। हस् त, धन्यवाद।